को रहेछ पदलुलो, को रहेछ अराजक? केपी ओलीमा कस्तो प्रवृत्ति छ भन्दाखेरि आफूले जे गर्ने हो नि म गर्दिनँ अर्काले गर्छ भन्दैन, अनि ठ्याक्क चाहिँ मान्छेको ध्यान अर्कोतिर मोड्दैन। अहिले हामीले गरे होला भन्ने प्रश्न होला, को थियो त हिजो अस्ति, कसले गरेको त? अहिलेको प्रधानमन्त्रीको चौथो प्रधानमन्त्री त होइन यो, अर्को प्रधानमन्त्रीको पाँचौँ भइसक्यो क्या र नेपाली काङ्ग्रेसको सभापति सातौँचोटिमा ज्योतिषीले मलाई नबनाइ नहुने भनेको छ क्या होइन। शक्तिको निर्यात त छँदै नै छ, अब पुँजीको पनि पलायनलाई छुटिदिएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसले पालै पालो गरेर खानुपर्छ, हामी दुईटाको सारा कुरा मिलेको छ। अरू सानातिना दलहरू हुनु अब देशको लागि राम्रो होइन। अब सोच्नुहोस्, जनताको बहुदलीय जनवाद कहाँ गयो? माटो मुनि पुरेर माथिबाट जुत्ताले हानेकै हानेन, मान्छेहरू बोल्न थाले रे, फेसबुकमा लेख्न थाले रे, त्यसलाई रोक्नुको लागि सरकारले के ल्याउँदैछ रे, कहाँ जाँदैछ? अनि बहुदल, गणतन्त्र, वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, यसले के देखाउँछ त भन्दाखेरि यो जुन राजनीतिक दलको उच्च नेतृत्व जसलाई शीर्ष शीर्ष भनिन्छ र सरकारको बागडोर हातमा लिनेहरू एकदम तानाशाही प्रवृत्तिबाट ग्रसित भएर आलोचना सुन्न नसक्ने, तथ्य सुन्न नसक्ने, केवल स्वार्थको आहालमा डुबेर आफ्नो स्वार्थमा कहीँ अलिकति पनि तलमाथि हुने देखियो भने।
डाक्टर भीम रावल, डाक्टर साहब स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अहिले सदन तातेको छ यो भिजिट भिसा सम्बन्धी प्रकरणले। केही दलले बहिष्कार र एउटा दलले विरोध पनि गरिरहेको छ। तर यहाँनिर माओवादीले जब त्यो दुई बुँदे सहमति गर्यो, यो समस्या चाहिँ 64 यताका गृहमन्त्रीको भन्ने प्रचण्डको अभिव्यक्ति देखिन्छ र त्यो माग पनि एक खालको के छ भने 64 यताका गृहमन्त्रीको विषयमा नै छानबिन गर्नु पर्यो, भिजिट भिसासँग सम्बन्धित विषय भन्ने छ। यहाँ पनि 66 सालमा गृहमन्त्री हुनुभएको के हो? अब आज भेटेको बेलामा सुरुवात मैले यहीँबाट गरिरहेको छु।
यो छानबिन 64 पछिका अगाडिका जहिले गरे पनि मेरो कुनै आपत्ति छैन, पहिलो कुरा। दोस्रो कुरा, नेपालमा के गर्ने गरिन्छ भने तत्काल कुनै मानिसले गैरकानुनी काम गर्यो, अपराधी क्रियाकलाप गर्यो, राष्ट्रहित विरोधी क्रियाकलाप गर्यो भने त्यसलाई ढाकछोप गर्नुको लागि अनि अरू कुराहरू पनि ल्याउनु पर्यो नि भन्ने गरिन्छ। यदि त्यो आशयबाट भनेको हो भने त्यो अहिलेको कुरामाथि ढाकछोप गर्ने चालबाजी मात्र ठहर छ।
हजुर
मैले यो कुरा किन भनेको भने जस्तो कहिलेकाहीँ मानिसहरू नेताहरूको बारेमा चर्चा गर्दा सबै उस्तै हुन् भन्ने भाषा प्रयोग गरेको पनि पाइन्छ। को कोले के के गरेको त्यतातिर गयो भने वास्तविक नराम्रो काम गर्ने व्यक्ति, देश र जनताको हित विपरीत क्रियाकलाप गर्ने, आफ्ना सिद्धान्त मान्यताहरूलाई कुल्चिने व्यक्ति को हो भन्ने कुरा ठ्याक्कै छुटिन्छ। सबै उस्तै हो भनिदिएपछि त कसैलाई छुट्याउनै परेन। त्यस्तै गरी अहिले जुन गृह मन्त्रालय वा मन्त्रीको बारेमा जे प्रसङ्ग उठेको छ त्यसमा सचिवालयसँग सम्बन्ध सम्पर्क भएका व्यक्तिहरू, अध्यागमन कार्यालयबाट गृह मन्त्रालयमा दैनिक पठाइएको 50 लाख पैसाको चर्चा र अरू त्यसका परिवेशहरू, सम्बन्धित कर्मचारीको सरुवादेखि लिएर निजसँग गरेका अनेक संवाद र सम्बन्धहरू, अब त्यो कुरा तत्काल छानबिनको विषय महत्त्वपूर्ण रूपमा टुङ्गिनु पर्ने हो। त्यो विषयलाई पर्दा हाल्नको लागि 64देखि या कहिलेदेखिको गरौँ भनेको हो भने यो दुराशय मात्रै हो। अब जहाँसम्म छानबिन गरौँ भन्ने कुराप्रति मेरो आपत्ति छैन। 64देखि गरे पनि हुन्छ, त्यहाँभन्दा अगाडिदेखि गरे पनि हुन्छ, जहाँबाट गरे पनि मेरो कुनै आपत्ति छैन। म स्वयं गृहमन्त्री भएको बेलाको गरे पनि हुन्छ, त्यसमा मेरो कुनै आपत्ति छैन। तर अहिलेको तत्काल उठेको कुरालाई ढाकछोप गर्न, त्यसलाई हलुका बनाउन, यदि पहिलेदेखिको गरौँ न भन्ने कुरा ल्याइएको हो भने यो त जनतालाई छक्क्याउने कुरा मात्रै हुन्छ।
डाक्टर साहब, त्यो चाहिँ तत्कालको, अब यहाँले भन्नुभयो जस्तै तत्कालको समस्या टार्नको लागि हो अथवा साँच्चै त्यति बेलादेखि नै प्रब्लम हुन्थ्यो र त्यसको चाहिँ दीर्घकालीन समाधान हो? यदि थियो भने डाक्टर साहब, अब यहाँले गृह मन्त्रालय चलाउँदै गर्दाखेरि त्यस्तो परिस्थिति थियो कि थिएन, जसरी अहिले प्रश्न उठ्यो कि गृह मन्त्रालयमा दैनिक 50 लाख जान्छ भन्ने कोणबाट?
न त्यति बेला यो विषयमा कसैले चर्चा गरेका थिए गृह मन्त्रालयमा। हामी त्यति बेला शान्ति प्रक्रिया र संविधान निर्माणको बाटोमा दत्तचित्तका साथ लागेका थियौँ। म गृहमन्त्री हुँदाखेरि देशमा अनेक प्रकारका जटिल शान्ति सुरक्षासँग सम्बन्धित विषयहरू पनि थिए, त्यसलाई कसरी समाधान गर्ने भन्नेतर्फ हामी केन्द्रित थियौँ। त्यो बेला न मलाई अहिले अङ्ग्रेजी शब्द प्रयोग गर्छन्, पर्यटक भएर जाने भने हो, यो कुनै देशमा भ्रमण गर्न जाने भने हो। आजकल त सबैतिर अङ्ग्रेजी प्रयोग गरिन्छ। अब हुँदा हुँदा सुरक्षा निकायका कार्यालय बाहिर पनि नेपालको संविधान बमोजिम देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भन्ने संविधानको त्यस्तो स्पष्ट मार्गनिर्देशनलाई कुल्चेर अङ्ग्रेजी भाषा लेखेको हुन्छ। यो त नेपालको संस्कृति, नेपालको स्वत्व, नेपालको मौलिकता सिद्ध्याउने त अभियान त एउटा छँदै नै छ। मैले त्यो कुरा पनि यसैसँग जोडेको, किनभने भिजिट भिसा भ्रमण जाने नेपाली भने हुँदैन, व्यक्तिगत भएर पर्यटक भएर जाने नेपाली अब आजकल त्यस्तो छ। तर त्यति बेला यसरी कुनै पनि देशको भ्रमण जाने नेपालीहरूको बारेमा अध्यागमनमा समस्या छ या त्यहाँ कसैले पैसा खाएको छ भन्ने कुरा म गृह मन्त्रालय छँदासम्म न कसैले गुनासो गर्यो, न मन्त्रालयमा कर्मचारी कसैले भन्यो, न मैले कतै सुने। त्यो कुनै पनि त्यति बेला यस्तो कुराको चर्चासम्म भएको मलाई जानकारी छैन।
अब अहिलेको यही प्रकरणमा चाहिँ जे खालका प्रश्न गृहमन्त्रीमाथि उठे, अलि अगाडि यिनै गृहमन्त्री त्यति बेला रवि लामिछानेमाथि प्रश्न उठ्दाखेरि कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि प्रश्न खडा भयो भने उसले राजीनामा दिएर छानबिन गरेर सघाउने र आफू शुद्ध छु भने त्यो पदमा रहेर देश र जनताको सेवा गर्ने भन्ने खालको अभिव्यक्ति थियो। अहिले उहाँमाथि प्रश्न उठ्दाखेरि चाहिँ पहिल्यै पार्टीको बैठक बस्छ, ए उहाँ निर्दोष हुनुहुन्छ भनिदिन्छ, त्यसमाथि फेरि प्रधानमन्त्रीले धाप मारिदिनुहुन्छ, तपाईँले राजीनामा दिनु पर्दैन है भनिदिनुहुन्छ, अनि त्यस पछाडि उहाँको जे खालको अहिले शैली छ, यसलाई कसरी हेर्ने डाक्टर साहब यो प्रकरण?
कुनै पनि व्यक्तिको बारेमा नैतिक प्रश्न उठ्ने भन्ने कुरा, छानबिन गर्ने भन्ने कुरा कुनै न कुनै रूपमा निजमाथि गम्भीर प्रश्न उठेको अवस्था हुनुपर्छ भन्ने कुरा म पनि मान्छु। अहिलेको प्रसङ्गमा जुन कर्मचारीको प्रसङ्ग आएको छ, ती कर्मचारीको सरुवा र कर्मचारीसँग गृहमन्त्रीको सम्बन्ध, गृहमन्त्रीका सचिवालयमा भएका मानिसहरूको पहिलेदेखि यस्ता कुरामा संलग्नताको कुरा, गृह मन्त्रालयमा सानोतिनो रकम होइन, दिनमा 50 लाख सुन्दा पनि यो हामी कस्तो देशमा छँदैछौँ भन्ने जस्तो लाग्ने यस्ता गम्भीर कुरा उठिसकेपछि यो नेपाली काङ्ग्रेस या कुनै ठाउँका मानिसहरूले भनेको सुन्छु, एमालेकाले पनि कतिले भन्छन्, ए कुनै कर्मचारीको बारेमा प्रश्न उठेपछि अनि उठ्ने बित्तिकै त्यो विभागीय मन्त्री सबले राजीनामा दिँदै हिँड्ने भन्छन्। मलाई हाँसो लाग्छ। यो विषय त्यस्तो मात्रै छ र यसका मैले अघि भनेका ती चर्चाका आएका जुन विषयहरू छन् ती विषयहरू त सोझै गृह मन्त्रालय र गृहमन्त्रीसँग गाँसिन्छन्। जब यस्तो प्रश्न उठिसकेपछि यदि कोही पनि व्यक्ति इमान्दार छ भने कुनै पनि व्यक्ति निजले मेरो ठिक छ म संलग्न छैन भन्न पाइन्छ, मेरो संलग्नता छैन, निष्पक्ष छानबिन होस् भन्ने त्यति आँट देखाउनु पर्छ, त्यति नैतिकता राख्नु पर्छ। अब जहाँसम्म जिम्मेवार पदमा बसेका व्यक्तिले निजको मातहतमा कुनै गम्भीर विषय, सामान्य कुरा होइन नि, म गम्भीर विषयको कुरा गर्दैछु, आयो भने उसले त्यो नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने जहाँसम्म प्रसङ्ग छ संसदीय प्रणालीमा, त्यस्तो भयो भने नैतिक जिम्मेवारी लिएका एक होइन, देशभित्र मात्रै होइन, देशभित्र देश बाहिरका दर्जनौँ उदाहरणहरू दिन सकिन्छ। तर मलाई आश्चर्य के लाग्छ भने यिनै राजनीतिक दलका नेताहरू हुन्, एउटा अमुक व्यक्तिको हकमा सामान्य प्रश्न उठ्ने बित्तिकै निजलाई नैतिकताको डन्डा देखाएर राजीनामा लगाउने यिनै नेता हुन्। यो म सम्झाउन दिलाउँछु को को हो, आफूलाई ममा गऱ्यो भने सबैलाई थाहा छ। अनि यिनै नेता कुनै गम्भीर प्रश्न उठ्यो भने होइन त्यसमा छानबिन गरौँ, छानबिनबाट तथ्य प्रमाण जे आउँछ त्यसको आधारमा हामीले दृष्टिकोण बनाउला भन्नसम्म नैतिकता नराखेर पहिल्यै को दोषी हो को निर्दोषी हो निजहरूले घोषणा गर्ने गरेका छन्। यसले के देखाउँछ भने मैले बारम्बार भन्ने गरेको छु, अहिलेको सरकार, अहिलेको नेतृत्व भनेको दिशाहीन, गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन बाटोमा देशलाई धकेलिरहेको छ जुन मैले भनेको छु। यी नेताहरूका त्यस्ता अभिव्यक्ति पनि यस्तै प्रवृत्ति, यस्तै चरित्रका द्योतक हुन्, त्यसकै अभिव्यक्ति हुन्।
यो सरकार र नेतृत्व कि राजनीतिक दल पनि सदन पनि डाक्टर साहब, कि संसदमा अहिले जे दृश्यहरू देखिएको छ कि अलि अगाडि अब यहाँ त भुक्तभोगी नै हुनुहुन्छ यो 5 दशक लामो राजनीतिक यात्राको क्रममा, कि सदनमा कोही एउटा मात्र व्यक्ति पनि उठ्यो भने पनि त्यो सदनमा पहिला उसको आवाज के हो भनेर सम्बोधन गरिने, तत्पश्चात चलाउने। तर पछिल्ला केही यताका सदनहरू हेरियो भने त्यहाँ बोल्ने बोल्या बोल्या, विरोध गर्ने गरे गरे, सदन चलाउने चलाएका चलाइ, अनि यो खालको गरेर पेलेर लिएर जाने, अनि अलि सानातिना दल रहेछन् भने त या केही पनि होइनन् भन्ने ट्रेन्ड कस्तो हो डाक्टर साहब?
अहिले राजनीतिक दल र सरकार दुवैतिर हामीले हेऱ्यौँ भने त्यसमा धेरै वर्षदेखि हाम्रो चलन चल्तीको भाषामा हालीमुहाली गरिरहेका व्यक्तिहरू तिनै अनुहार भएका मानिसहरू छन्, तिनै नेताहरूलाई हामी देख्छौँ। र ती नेताहरूले तपाईँले जुन संसदको प्रसङ्ग ल्याउनु भएको छ, संविधान नै मिच्ने कुराबाट आफ्नो चरित्र बाहिर ल्याइसकेका छन्। म यसको ठोस र ज्वलन्त उदाहरणको रूपमा मैले बारम्बार भन्ने पनि गरेको छु, नेपालको संविधानको धारा 269 हेरौँ, त्यो राजनीतिक दल सम्बन्धी व्यवस्था भएको धारा हो। त्यसमा निश्चित दर्शन, कार्यक्रम, सिद्धान्तको आधारमा मानिसहरू एउटा राजनीतिक दलमा आउँछन्। तिनै कुराहरूको आधारमा उसले के के गर्छ, कसो गर्छ भन्ने कुराको घोषणापत्र निर्वाचन आयोगमा दर्ता हुनुपर्छ। त्यहाँ जे लेखेको छ त्यसको प्राप्तिको लागि राजनीतिक दलले काम गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था छ। हामीले देख्यौँ नि गएको निर्वाचनमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू फरक फरक झन्डालाई एउटै लट्ठीमा, एउटै कागज, एउटै कपडामा राखेर हिँडे र सरकार बनाउँदाखेरि पनि अहिले हामी के देख्छौँ भने कुनै पनि सिद्धान्त नमिल्ने, मान्यता पनि नमिल्ने। यदि उनीहरूका घोषणापत्र र सिद्धान्त ती सत्य हुन् भने, हुन त ती सबैले आगोमा पोले जस्तो गरेर बुटले कुल्चे जस्तो गरिसकेका छन्, यो तथ्यले छर्लङ्ग पारिसकेका छ। सरकारमा पनि त्यस्तै छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसको सिद्धान्त के मिल्छ? अब यो कुरा मैले किन संसदसँग जोडेको भने जुन राजनीतिक दलका बागडोर सम्हाल्ने नेताले, सरकारको नेतृत्व गर्ने नेताले संविधान नै खुलेआम र निर्लज्ज ढङ्गले मिच्छन्। अब निजहरूले संसदीय प्रणालीमा एकजना व्यक्तिले उभिएर विरोध गर्यो भने पनि त्यसप्रति सभामुखले संवेदनशील हुनुपर्ने, त्यसरी उभिने व्यक्तिको भनाइ के हो त्यो किनारा नलगाई त्यहाँको छलफल अगाडि नबढ्ने, जुन 2048 सालदेखि यता स्थापित संसदीय प्रणालीमा मान्यता थियो, जसलाई व्यवहारमा अभ्यास गरिएको थियो, अब त्यसलाई कुल्चुनु कुन अनौठो भयो? जुन व्यक्तिले संविधानै कुल्चिन्छ आफ्नो सिद्धान्तलाई कुल्चिन्छ। नेकपा एमालेको मार्क्सवादी लेनिनवाद कहाँ छ? मार्क्सवादी लेनिनवाद भाव आएकाले अहिले सरकारमा जुन प्रकार गठबन्धन छ अनि त्यो गठबन्धनमा लागेर अहिले कस्ता कस्ता नीतिहरू ल्याइरहेको छ तपाईँ हेर्नुहोस् न। अहिलेको बजेटमा अब नेपालको पुँजी विदेशमा लगानी गर्ने भन्ने कसको इसारामा गरेको थियो? जनशक्तिको निर्यात त छँदै नै छ, अब पुँजीको पनि पलायनलाई छुट दिएको छ भन्ने बेला संविधानमा के लेख्ने? समाजवाद उन्मुख प्रणाली भन्ने। मैले यसको मतलब पुँजीको परिचालन गर्न पाइँदैन भनेको होइन, तर जुन बिचौलिया र दलालहरूबाट चल्ने यहाँका नेता सरकारका अगुवाहरूको चरित्र छ, त्यो चरित्र तपाईँले भनेको संसदको व्यवहारमा त्यो छताछुल्ल भएको मात्रै हो। हेर्नुहोस्, र अहिले सबभन्दा अझ पछिल्लो चरणमा हेर्नुहुन्छ भने राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भनेको पनि छैन। लोकतन्त्र भनेर हामीले यत्रो त्याग बलिदानबाट ल्यायौँ। नेपालको संविधानमा लेख्ने, बोल्ने, सभा सङ्गठन गर्ने अर्थात् वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रताको अधिकार छ। तपाईँ आफै पत्रकार हुनुहुन्छ, हेर्नुहोस् त पत्रकारलाई एकछिन एकपछि अर्को, कसैलाई प्रधानमन्त्री कार्यालयमा धम्की दिने बोलाएर, कसैलाई प्रहरीको कार्यालयबाट पत्र पठाउन लगाउने, के नेपालको संविधान र हाम्रो वाक प्रकाशन संस्था त्यस्तो गर्न पाइन्छ?
त्यहाँ त मिडिया सञ्चालकलाई पनि त धम्की गाह्रो छ नि त फेरि।
कुनै व्यक्तिले अश्लील भाषा बोल्यो, राष्ट्रको हित विपरीत, राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डताको विपरीत क्रियाकलाप गर्यो, सामाजिक मर्यादा र राष्ट्रिय एकताको विपरीत कुरा गर्यो भने त्यस्तोमा मात्रै सरकारले छानबिन गर्न पाउने र अरू कानुनी प्रक्रियामा अगाडि जान पाउने अधिकार प्राप्त गर्छ।
हजुर,
तर जस्तो दिलभूषण पाठकजीको कुरा गरौँ, उहाँले चाहिँ शेरबहादुर देउवाजीको छोराले हिल्टन होटलमा पैसा हाल्यो भन्यो, त यो त मलाई के लाग्छ भने सामान्यतया यदि उहाँहरूको होइन भने, हामीले गरेको होइन भने खण्डन गर्ने यो लोकतन्त्रको सामान्य मान्यता हो। तैँले किन लेखिस् भनेर प्रहरी लगाएर गिरफ्तार गर्ने योभन्दा तानाशाही र निरङ्कुश चरित्र के हुनसक्छ? त्यस्ता अरू पनि म यहाँ दिनदिनै अहिले सुनिरहेको छु। आज मात्रै एकजना पत्रकारलाई कसलाई त्यस्तो गर्यो भन्ने सुनेको छु।
कैयन छन्। अब नागरिक दैनिकको त निर्देशकले परराष्ट्र मन्त्रीबाट धम्की खेप्नु पर्यो अरे।
यसले अब भन्नुहोस्, जुन व्यक्तिहरू लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रतालाई समेत कुल्चन उद्धत हुन्छन्, ती व्यक्तिहरूले संसदमा गएर प्रतिनिधि सभामा अनि जबरजस्ती गर्नु, त्यहाँ संसदीय मूल्य मान्यतालाई कुल्चुनु, यो आश्चर्य लाग्ने कुरा छैन। तर यसले यो प्रणाली र यो देशको कदापि हित गर्दैन। मलाई यही प्रसङ्गमा एउटा कुराको सम्झना हुन्छ। जति बेला मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौतालाई अनुमोदन गर्ने प्रक्रियालाई अगाडि बढाइयो राति, त्यत्रो बहस र छलफल भएको विषयमा देशको स्वाधीनता, स्वतन्त्रता, कानुन, मर्यादा, आत्मनिर्णयको अधिकार, सुरक्षा जस्ता गहन विषयसँग सम्बन्धित भएर भएको छलफल त्यहाँ हुनै दिइएन। हामी सबैलाई थाहा छ नि। अनि राष्ट्रको अस्मिता, राष्ट्रको अधिकार, राष्ट्रको कानुन, संविधान मिचिएको छ है भन्ने प्रसङ्गमा छलफल हुन नदिनेहरूले मलाई लाग्छ अहिले त आफ्नो हातमा अधिकार भएको बेला अनेकौँ वितण्डा मचाउन सक्ने र जसले गर्दा अन्तत यो व्यवस्था पनि धरापमा पर्छ। अब राष्ट्रको हित हुने त कुरै भएन। अहिलेको राजनीति त्यही दिशातर्फ धकेलिएको जस्तो देखिन्छ।
अब यो गन्तव्यहीन दिशाहीन जस्तो जे खालको परिस्थिति देखियो, डाक्टर साहबले प्रश्न पनि पारिदिनु भयो, राजनीतिक दलहरूले आफ्ना दर्शन, नीति, विचार, सिद्धान्त सबै भुले। त्यो निरङ्कुशता भन्ने शब्द यो बिचमा बडो चर्चित पनि भयो र राजा पनि हटे। राजाको विषयमा म जान चाहन्न, तर कोही व्यक्ति राजा हुने भन्नुको अर्थ त्यो निरङ्कुशतासँग जोडिएर हेरिन्थ्यो। त्यो अहिले राजनीतिक दलहरूको जुन व्यवहार छ त्यो राजाभन्दा कम र उनीहरूका जे खालका शैली छन् त्यो राजाभन्दा कम छ कि ठ्याक्कै त्यो चाहिँ निरङ्कुशताको त्यो प्रतिमूर्ति अन्त हेर्न जानु पर्दैन थियो, यसैलाई हेर्दा फरक पर्दैन।
अहिलेको नेताहरूको अनुहार हेर्नुभयो र व्यवहार हेर्नुभयो भने नि त्यो निरङ्कुशता त्यहीँ छतछुल्लो देखिन्छ। म केही ठोस उदाहरण दिन्छु। यो व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता र प्रकाशनमाथि अङ्कुश लगाउन खोजिएको कुराको एउटा दुईवटा उदाहरण मैले अघि दिइसकेँ। अब राजनीतिक दलको कुरा गरौँ। जुन दलसँग म आबद्ध थिएँ विगतमा, जसमा मैले झन्डै 5 दशक काम गरेँ, त्यही राजनीतिक दलको नेताको कुरा गरौँ, अध्यक्षको। त्यही राजनीतिक दलको अध्यक्षबाट पहिले आफूलाई बा बनाउने अभियान सुरु गरियो। त्यतिले नपुगेर अहिले सबैलाई म झोले हुँ भनेर भन्ने हो। तपाईँ एउटा लोकतन्त्रमा नेपाली भाषामा झोले भनेको अन्धभक्त, आफ्नो स्वार्थको लागि कसैको पछि पछि लाग्ने, आफ्नो विवेकलाई बन्दकी राख्ने भन्ने अर्थ यो गाउँघरमा पनि झोले भन्दा लाग्छ, नेपाली भाषामा पनि लाग्छ। देशको प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष, म देशभक्त हुँ, म स्वाभिमानी नेपाली हुँ, म देशको लागि झुक्दै नझुक्ने वीर गोर्खालीको सन्तान हुँ भन्न लगाएको भएदेखि एउटा कुरा, तर के भन्न लगाइन्छ भने म झोले हुँ। यसबाट के प्रश्न हुन्छ भने, यो मान्छेले सामान्य रूपमा लिएको छ, यसबाट के प्रश्न हुन्छ भने यो भन्न लगाउने व्यक्तिमा रहेको अहङ्कार, सत्ताको उन्माद, निरङ्कुशताको ज्वरो कति डिग्री माथि रहेछ भन्ने कुरा यसबाट छर्लङ्ग हुन्छ। मैले नेकपा एमालेकै कुरा गर्ने हो भने यत्रो लामो समय काम गर्दा आरम्भिक म 32 सालदेखिको कुरा गर्दैछु, हामीले जहिले पनि सिद्धान्तमा बहस गऱ्यौँ, दर्शनको विषयमा बहस गऱ्यौँ, राष्ट्रिय हितको बारेमा छलफल गऱ्यौँ। 2054 सालमा पार्टी फुट्दाखेरि पनि महाकाली सन्धि राष्ट्रियतासँग गाँसिएरै बहस भएरै विभाजित भयो। यद्यपि कुन व्यक्तिका के के आशय दुराशय थिए त्यो थप छलफलको विषय हुन सक्ला। अहिले त त्यहाँ कुनै छलफल गर्न दिइँदैन। के भनिन्छ मान्छेलाई भने, भर्खरै विद्यार्थीको तपाईँले चुनाव भएको देख्नुभयो अधिवेशन, युवा सङ्घको देख्नुभयो, अरू जिल्ला जिल्लामा पनि कतिको तपाईँ विचार गरिरहनु भएको छ। काठमाडौँबाट उम्मेदवार हुन पाइँदैन, फलानु हाम्रो उम्मेदवार हो त्यसलाई भोट देऊ, अनि अर्को उम्मेदवार हुन चाहने मान्छेलाई तिमीले यो पदमा उठ्नु।
फरमान जारी।
उम्मेदवार बन्नको लागि विद्यार्थीहरूले नाराबाजी गर्नु पर्यो। के कसैले यो जनताको बहुदलीय जनवाद हो भन्न सक्छ? यो मार्क्सवाद भनेको यही हो भन्न सक्छ कसैले? अनि यो निरङ्कुशता होइन भनेर भन्न सक्छ? अब जो व्यक्तिले मेरो यो अहिले सुनिरहनु भएको छन् कतिले जो झोले हुँ भन्छन्, अब उनीहरूलाई मैले यो भन्दा पक्कै पनि तथ्य भनेको यति शक्तिशाली हुन्छ, त्यो तिर लागे जस्तै अवश्य हुन्छ, तथ्य त्यति शक्तिशाली हुन्छ। उनीहरू अनेक प्रकारका कुराहरू गर्न सक्छन्, तर यो यथार्थ कुरा हो। अब त्यस्तै नेपाली काङ्ग्रेसमा मैले कुरा गर्दैछु। अहिले शेरबहादुर र तपाईँले परराष्ट्र मन्त्रीको कुरा गर्नुभयो, त्यहाँबाट दिएका धम्कीहरू तपाईँले सुन्नुभयो र राजनीतिक दलमा त्यहाँ दुईजना व्यक्तिहरूले बस्यो, बालुवाटारमा कतै बस्यो, अनि त्यहाँ दुईजनाको जस्तो सहमति भयो भन्यो, क्याबिनेटले त्यही निर्णय गर्ने। के हो यो संविधानको सर्वोच्चता भनेको के हो? कानुनी शासन भनेको के हो? यो संसदीय प्रणाली र कुनै पनि सुशासनको दिशातर्फ अग्रसर राज्यमा कल्पनै गर्न नसकिने कुरा हो। त्यसकारण अहिलेको राजनीतिक नेतृत्व, खास गरी ठुला दलका जुन राजनीतिक नेतृत्व छन्, दशकौँदेखि पटक पटक प्रधानमन्त्री भए पनि नपुग्ने, पार्टीको नेतृत्व कहिले नछोड्न चाहने, सार्वजनिक रूपमा भन्ने म बिना यो पार्टी नै चल्नु रहन सक्दैन भन्ने भन्न पनि नहिचकिचाउने, अनि तिनै व्यक्तिहरूले अरूलाई आरोप लगाउँदा के भन्ने भने होइन अरूलाई त पद नभई नहुने रहेछ। जस्तै मेरै हकमा एमालेका अध्यक्ष जसलाई बा भनेर संज्ञा दिएको छ, त त्यसो भएपछि बामाले भन्छु म, त्यसैले मैले भने होइन, अनि झोले पनि मैले भने होइन, झोले
उहाँबाटै आएको
अब होइन झोले भन्ने कुरा भनियोस् भन्ने हुनाले बामालेका झोले प्रधानमन्त्री भन्दाखेरि मैले अन्यथा अर्थ लाग्दैन, किनभने मैले भने होइन, होइन। अब बामालेका झोले अध्यक्षबाट मलाई के भनियो भने यो विद्यार्थीको कार्यक्रममा पद नभइकन चुप लाग्न नसक्ने। म यहीँबाट भन्न चाहन्छु, मैले 32 सालदेखि निरन्तर पार्टीमा काम गर्दा पञ्चायतकालमा राजकाज मुद्दा त्यत्रो लाग्दा म स्नातकोत्तर गरेको व्यक्ति, 40 सालमा मैले अधिवक्ताको प्रमाणपत्र लिएको, मैले कुनै सरकारी या कुनै पद ओहदा खोजेँ? म मात्रै यस्तो व्यक्ति हुँ, मैले यो दाबीका साथ भन्नुपर्छ, किनभने देशको प्रधानमन्त्रीबाट त्यस्तो तर्क आएको हुनाले म चुनौतीका साथ भन्छु, बहुदलीय व्यवस्था स्थापना भएपछि मन्त्रीको लागि गरिएको प्रस्ताव र पछि म यो राजनीतिक दलहरूको न्यूनतम साझा कार्यक्रम बनाउने कार्यमा जहिले पनि खटाइन्थेँ। बालुवाटारमा त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला मलाई शिक्षा मन्त्री भनेर पार्टीले निर्णय गरेको थियो। सम्भवतः यो बहुदलीय व्यवस्था आएपछि म मात्रै यस्तो व्यक्ति होला, कोही अरू छ भने होला भन्नुभयो हुन्छ, मेरो जानकारीमा छैन। त्यत्रो ठुलो मन्त्रीको पद पार्टीले सदाशयताका साथ त ल तपाईँ हुनुहोस् भन्दाखेरि अरूलाई बनाऊ भने मैले फेरि झगडा गरेर रिसाएर होइन, एउटा जिम्मेवारी लिइरहेको मान्छे 47 सालपछि मैले एकजना भूमिगत नेतालाई ल्याउनु राम्रो होला भन्ने आशयबाट भनेको। म यहीँबाट भन्न चाहन्छु, झोले प्रधानमन्त्री र अध्यक्षबाट कहिल्यै यत्रो ठुलो पदको कुरा आउँदाखेरि होइन म हुँदैन अर्कालाई बनाऊ भनेको छ। उल्टो महाधिवेशनमा म 10औँ महाधिवेशनमा अध्यक्षको पदमा लड्दा त्यसपछि मलाई शत्रुवत व्यवहार गरियो, जबकि आफू 8औँ महाधिवेशनमा प्रतिस्पर्धा गरेका छ, 9औँमा पनि गरेका छ, 10औँमा पनि गरेका छ, अब आजीवन म हुन्छु भनेर घोषणा गरेका छ। अनि पद नभइकन हिरिक्क भएर बाँच्दै नबाच्ने को रहेछ त? यस्तो छ नेतृत्वको चरित्र। यो चरित्र फेरि यी ठुला दलका सबै यो दशकौँ यो चाहिँ ओगटेर बस्नेहरूमा यो यत्रतत्र छ र यसले यो प्रणालीमा जसरी मानिसहरू राजनीतिक दलप्रति वितृष्णा हुने, नेतृत्वप्रति एकदमै नकारात्मक टिप्पणी गर्ने, मानिसहरू निराश भएर अब देशमा केही हुँदैन भनेर पलायन हुने, पुँजीको पलायन, बौद्धिकताको पलायन, जनशक्तिको पलायन, प्राकृतिक साधन स्रोत त यिनै नेताहरूले विदेशीको जिम्मा एकपछि अर्को लगाउँदैछन्। यो सबै हुनुको कारण नेतृत्वको यस्तै देश जनताको हितभन्दा आफ्नो निहित स्वार्थलाई पुरा गर्ने रात दिनको जुन धुन छ त्यही कारणले यस्तो भएको हो।
डाक्टर साहबलाई लगाइएको आरोप त त्यहाँ के पार्टीप्रति पोजिटिभ नभएको, अराजक के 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 पनि थियो। तर त्यो बिचमा चाहिँ एउटा ट्रेन्ड पनि आयो कि म झोले हुँ भनेर पार्टीका अध्यक्षले भन्दा त्यहाँ होडबाजी नै चल्यो। त्यो सामाजिक सञ्जालमा चाहिँ म पछि पऱ्यो कि क्या हो झोले लेख्नलाई भन्ने कोडबाट। अब एउटा यहाँमाथि पऱ्यो होला, तर ती प्रवृत्ति त भोलि अरूमाथि पनि पर्ने जस्तो देखिन्छ। तर त्यही पार्टीभित्र भलै यहाँको आबद्धता त्यो पार्टीमा छैन, तर राष्ट्रपति भइसकेको व्यक्तिले दिएका टक्कर अनि हिजोसम्म चुप लागेका ईश्वर पोखरेलहरूका ती चाहिँ नि अभिव्यक्ति, त्यो सधैँ चाहिँ त्यो कतिन्जेल थेगिन्छ भन्ने परिस्थिति सिर्जना छ कि होइन, चुप लाएर बस्नुपर्छ भनेर विवेक अरूले पनि बन्धक राखिरहेको जस्तो लाग्छ हजुरलाई यसो अहिले बाहिरबाट हेर्दाखेरि चाहिँ?
विश्व राजनीतिका साथै नेपालको राजनीतिक इतिहास र अनुभवले के देखाउँछ भने कुनै पनि व्यक्तिका स्वेच्छाचारी र निरङ्कुश प्रवृत्तिहरू ती चिरस्थायी हुँदैनन्, अनन्तकालसम्म जान सक्दैनन्। अहिले नेकपा एमालेका विभिन्न तहका अधिवेशनहरू, जनसङ्गठनका अधिवेशनहरू, त्यसका बैठक, त्यसका विभिन्न त्यसले आह्वान गरेका कार्यक्रममा मान्छेको उपस्थिति वा अनुपस्थिति मैले सबै सूक्ष्म रूपमा विश्लेषण गरेको छु। त्यो हेर्दा त्यो पार्टी अहिले ठुलो अन्तर्विरोधको चक्रमा गइसकेको छ। तपाईँले अहिले उल्लेख जुन जुन व्यक्तिहरूको नाम लिनुभयो ती व्यक्तिहरूबाट अगाडि बढी अगाडि सारिएका कुराहरू पनि त्यो भित्र बढ्दै गएको अन्तर्विरोधको अभिव्यक्ति नै हो।
अब जहाँसम्म तपाईँले मलाई लगाएको आरोपको प्रसङ्गको कुरा गर्नुभयो अराजकताको, मैले होइन त्यो प्रसङ्ग कोट्याउनु भयो।
उहाँले नै लगाउनु भएको, मैले होइन।
अब तपाईँले कोट्याएपछि म के भन्न चाहन्छु, मैले 32 सालदेखि नेकपा एमालेमा काम गरेँ। त्यति बेला कोर्डिनेसन केन्द्र थियो। कहिल्यै पनि पार्टीको नीति निर्णयको विपरीत, सिद्धान्त विपरीत मैले कुनै पनि गतिविधि गरिनँ। म नभए झोलेहरूलाई त्यो तथ्य दिनुको लागि म चुनौती दिन्छु। तर अब को अराजक थियो भन्ने कुरा म वर्तमान झोले प्रधानमन्त्री र अध्यक्षका म केही ज्वलन्त 4-5 वटा कति अराजक गतिविधि गर्न नहिचकिचाउने प्रवृत्ति रहेछ भन्ने कुरा म तथ्य राख्न चाहन्छु। पछिल्लो कालकै राखौँ, अगाडिका कुरा गऱ्यो भने त मान्छेलाई कतिलाई सम्झना नहोला। हामीले आन्दोलन गऱ्यौँ। आन्दोलनमा देशमा अब गणतन्त्र ल्याउनुपर्छ भन्ने प्रसङ्ग उठ्यो र त्यो बेला माधव कुमार नेपाललाई गिरफ्तार गरिसकिएको थियो। हामी भूमिगत रूपमा बैठक गर्दै थियौँ। पार्टीको निर्णय विपरीत पार्टीका ती बैठकहरूमा नआएर उल्टै आन्दोलनको विरुद्धमा गोरुगाडा चढेर अमेरिका जाँदैन भन्ने त केपी ओली भएको तथ्य त कसैले अस्वीकार गर्न सक्दैन होला नि। एक, दुई, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकताको कुरा आयो। म त्यति बेला पार्टीको उपाध्यक्ष थिएँ, निर्वाचित उपाध्यक्ष नै हो नौ महाधिवेशनबाट हो।
सबभन्दा बढी मत ल्याएको।
पार्टीको विधि र प्रणाली विपरीत अब अराजक को छ भन्ने कुरा देखाएको मैले। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीसँग गरेको गोप्य सम्झौता हामीलाई बैठकमा जानकारी गराइएन। मैले 1.5 वर्षपछि थाहा पाएँ को रहेछ अराजक। 2, 3, देशमा नाकाबन्दी थियो त्यति बेला, भारतको नाकाबन्दी। त्यसपछिको निर्वाचनमा एक त दुईवटा ठुला पार्टी एक हुने, दोस्रो त्यति बेला पनि उभिएको देशको पक्षमा भन्ने जनतालाई लागेर दुईवटा पार्टी मिलाउँदा झन्डै 2/3 मत दिएर प्रतिनिधि सभामा पुर्याए जनताले। त्यो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा अभूतपूर्व थियो। त्यसलाई जोगाएर त्यसको पूर्ण सदुपयोग गर्ने कर्तव्य एक नम्बर प्रधानमन्त्री हुने व्यक्तिमा थियो, दोस्रो दुई पार्टीका दुईटा अध्यक्ष हुने व्यक्तिहरूमा थियो। के भयो? सबभन्दा पहिले त पार्टीमा कुनै छलफल नगरी नेकपा एमालेको विरुद्ध घोषणापत्र जारी गर्ने एउटा पार्टीका विपरीत सिद्धान्त भएका दुईजनालाई दुईटा मन्त्रालय र एकजना राज्यमन्त्री बनाइयो। त्यो अराजकताको अर्को नमुना थियो, सिद्धान्तहीन अराजकताको अर्को नमुना थियो। अझ अब चार, त्यत्रो कम्युनिस्ट आन्दोलनको इतिहासमा झन्डै 2/3 ल्याएको सरकार जसले समाजवाद ल्याउने बाटोमा धेरै कुराहरू, धेरै त्यसका आधारहरू सिर्जना गर्नलाई योगदान दिनुपर्थ्यो, तर जनताका आकाङ्क्षाहरूमाथि कुठाराघात गर्दै आफ्नो प्रधानमन्त्री पदको लागि प्रतिनिधि सभा विघटन गरियो। योभन्दा अराजकता र पद नपाएपछि हुरुक्कै हुने को रहेछ? तथ्यले के देखाउँछ? जसले मलाई आरोप लाग्छन् मैले त्यस्तो गरेको छु कहिले? मलाई एउटा उदाहरण दिउँ अराजकताको नमुना त्यो। अब त्यसपछि अर्को यही अराजकतासँग गाँसेको अर्को तथ्य भन्छु म। नेकपा एमाले महाधिवेशनबाट धेरै छलफल गरेर, धेरै लामो छलफल गरेर अब नेतृत्व हस्तान्तरण गर्ने एउटा सहज प्रक्रियामा जानुपर्छ। त्यसको लागि 70 वर्ष उमेर पुगेपछि कार्यकारी पदमा नआउने र दुई पटकभन्दा बढी पार्टीको कार्यकारी सर्वोच्च पदमा नजाने भन्ने कुरा पारित गरेको। त्यसको लागि धेरै ठुलो छलफल भएको थियो। स्वयं वर्तमान प्रधानमन्त्री र झोले अध्यक्षबाट सोझै त्यसलाई कुल्चेर यो अहिले स्थगित गरियो भनेको। महाधिवेशनबाट पारित भएको कुरा कुनै केन्द्रीय कमिटी कुनै बैठकले स्थगित गर्न सक्छ? यो अराजकताको नमुना, ठोस नमुना हो यो अराजकताको है। यो गरियो। महाधिवेशनमा गयौँ हामी, क्या थायी कमिटीबाट दशौँ महाधिवेशनमा 10 गते खुला सभा, 11 गते मनोनयन दर्ताको सम्पूर्ण प्रक्रिया पुरा गर्ने, 12 गते बिहान 8 बजे मतदान गर्ने सर्वसम्मत निर्णय भएर गयो। कहिल्यै नभएको कम्युनिस्ट पार्टीमा अध्यक्ष मण्डलको गठन केन्द्रीय कमिटी विघटन भएर गर्ने र जो पुराना पदाधिकारीहरू उनीहरू अध्यक्ष मण्डलको प्रमुख नहुने हाम्रो स्थापित परम्परा थियो त्यति बेला। त्यसलाई सोझै कुल्चेर थाई कमिटीको बैठकमा आफै मै हुन्छु अध्यक्ष भन्ने प्रस्ताव वर्तमान एमालेका अध्यक्षबाट प्रस्तुत भयो। मैले त यो नगरौँ भनेको थिएँ, होइन मै हुन्छु भन्ने भयो। अब यसले पद कसलाई चाहिएको रहेछ, पद नहुँदा एक मिनट बस्न नसक्ने, जसरी पनि मै हुन्छु सत्तामा भन्ने कसको रहेछ दिमाग भन्ने कुराको मैले एउटा ज्वलन्त उदाहरण दिएको। ल भयो, अध्यक्ष मण्डल पनि बन्यो। पछि उहाँ महाधिवेशन 2 दिनसम्म हुन दिइएन, मानिसहरूलाई मनोनयन पत्र दाखिला गर्न दिइएन, उम्मेदवार हुन दिइएन। पछि जतिपय मान्छेहरू उम्मेदवार भयो नि मेरो अडानको कारणले त्यो परिणाम ल्याएको। मलाई तैँले पार्टी उपाध्यक्ष हुनुपर्छ भनेर मञ्चमा भनियो। मैले भने त्यो प्रणालीबाट जानुपर्छ। केपी ओलीबाट कहिले त्यसरी पद मलाई चाहिएन, प्रणालीबाट जाउँ भनिएको छ कहिले? को रहेछ पदलुलो, को रहेछ अराजक? यसबाट छर्लङ्ग हुन्छ कि हुँदैन? अब यसैमा ढुङ्गा हान्ने कुरा पनि जोडिहालौँ। अहिले मैले यति भने मसँग दर्जनौँ छन् त्यो, म समयक्रममा सबै खोल्छु होइन। अब उहाँ अब खोल्नै पर्यो, कसले गरे हो भन्यो भने त मैले भन्नै पर्यो तथ्य। तर म झोलेहरूलाई भन्छु ल यो होइन भनेर खण्डन गर नि त, गाली गलौज गरेर हुन्छ, तथ्यमा पर्दा हाल्न सकिन्छ, केही पनि हुनेवाला छैन। अब म ढुङ्गा हानेको कुरा गर्छु। मैले 32 सालदेखि पछिल्लो कालसम्म मैले प्रतिनिधि सभा विघटनको त विरोध गरेको, अहिले पनि गर्छु। त्यो संविधान विपरीत कम्युनिस्ट आन्दोलनमाथि ठुलो घात थियो भन्ने कुरा त्यो तथ्यले त्यो छर्लङ्ग गरेको छ, त्यो मेटिनेवाला छैन। सर्वोच्च अदालतले दुई दुईचोटि त्यो संविधान विपरीत हो भनेको छ। कोही कोही मान्छे भन्छन् होइन परामर्शबाट गर्न पाइन्छ, अनि कोशी प्रदेशमा के खानलाई मुख्यमन्त्री परमादेशबाट फर्काइ पाऊँ भनेर झोलेहरूले निवेदन दिएर मुख्यमन्त्री भएको त किन भयो? यस्ता तथ्यहरूको जवाब दिउँ न, होइन? अब ढुङ्गा हान्ने कुरा म यससँग जोड्छु। मैले कुनै पनि व्यक्तिलाई आफ्नो हातमा अधिकार छ भनेर घृणा र निजको पदबाट हटाएको छैन। अब कोही व्यक्तिहरू आफै पार्टी छोडेर गए, आफै खुलेआम कसैले पार्टीको विरोध गर्यो, आफै कुनै चाहिँ अनैतिक क्रियाकलापमा लाग्यो भने त्यो बेग्लै कुरा हो। त्यो त एमालेको विधान र नियमावलीमा आकर्षित हुन्छ। तर केपी ओलीबाट के भयो? 9 महाधिवेशनमा माधव नेपाल र केपी ओलीको बिचमा प्रतिस्पर्धा भयो। महाधिवेशनपछि दुईजनाको बिचमा बोलचालै बन्द। त्यही हो। त्यो के हो त? माधव नेपाललाई ढुङ्गा हाने अब कि भएन? दुईजनालाई एक ठाउँमा राखेर सहमतिमा ल्याउनु भूमिका मैले खेले हो। त्यसपछि पार्टीको केन्द्रीय थाई कमिटी र पोलिट ब्युरोमा निर्विरोध हुने अवस्था सिर्जना भएको हो। त्यो जुन प्रस्ताव त्यहाँ पढेर सुनाउने मान्छे मै हो। अनि मैले ढुङ्गा हाने भयो, पार्टीप्रति नकारात्मक भएँ म। सीपी मैनाली नेकपा मालेको कोर्डिनेसन केन्द्रदेखिको संस्थापक नेता, फरक मतको कारणले सिपीलाई ढुङ्गा हान्ने, म यो साहित्यिक भाषा प्रयोग गरेँ है। अब झलनाथ खनालजी भूमिगत कालको महासचिव, आठौँ महाधिवेशनको निर्वाचित अध्यक्ष, झलनाथलाई ढुङ्गा हान्ने। माधव नेपाल कोर्डिनेसन केन्द्रदेखिको नेता, जननेता मदन भण्डारीलाई रहस्यमय वातावरणमा हत्या गर्दा त्यसपछि पार्टी सम्हालेर 1.5 दशक पार्टीको नेतृत्व सम्हाल्ने माधव नेपाललाई ढुङ्गा हान्ने। वामदेव गौतम कुनै बेला भूमिगत रूपमा पार्टी निर्माणमा सक्रिय भएर वर्तमान झोले पार्टी अध्यक्षको एकदम निकट भएर काम गरेको व्यक्तिलाई ढुङ्गा हान्ने, बिन्दा पाण्डेलाई ढुङ्गा हान्ने, उषा तिमिल्सिनालाई ढुङ्गा हान्ने, विमल कार्कीलाई उदयपुरको ढुङ्गा हान्ने, सुदूरपश्चिमका कैयौँ कार्यकर्ताहरूलाई ढुङ्गा हान्ने को अनि भीमरावले ढुङ्गा हान्ने हो भन्ने। यो कस्तो हो भने केपी ओलीमा कस्तो प्रवृत्ति छ भन्दाखेरि आफूले जे गर्ने हो नि म गर्दिनँ अर्काले गर्छ भन्दिने, अनि ठ्याक्क चाहिँ मान्छेको ध्यान अर्कोतिर मोडिदिने हो। यो प्रवृत्ति पनि के हो त? निरकुश चरित्रकै द्योतक हो। हेर्नुहोस्, मैले व्यक्तिगत रूपमा यो कुरा किन व्यक्तिगत गरे जस्तो होला, मलाई इच्छा थिएन, तर पार्टीको प्रधानमन्त्री पार्टी अध्यक्ष जस्तो व्यक्तिले विद्यार्थीको अधिवेशनमा यो कुरा बोलेपछि र तपाईँले प्रश्न उठाएपछि मैले यो कोट्याएको हुँ, नत्र मैले यस्ता कुरा कोट्याउन छोडिदिइसकेको थिएँ। किनभने मैले पत्रकार सम्मेलनमा केपी ओलीबाट एमालेको सिद्धान्त विपरीत, राष्ट्रहित विपरीत, नेपालको संविधान विपरीत, एउटा कम्युनिस्टको सामान्य आचरण विपरीत गरिएका कुरा के के हुन् भन्ने कुरा मैले तथ्यसहित राखेको थिएँ र मैले त्यसमा दर्जनौँ प्रश्नहरू उठाएको थिएँ। ती प्रश्नको जवाब त झोल्यौँ हो भन्ने अहिलेसम्म दिएको म देख्दिनँ। अब यही कुरा नेपाली काङ्ग्रेसको माथिल्लो नेतृत्व र अरू ठुला दलका नेतृत्वहरूलाई लागू हुन्छ र त्यही भएर आज नेपालको शासन प्रणाली कुशासनको दिशातर्फ, राष्ट्रिय स्वाधीनतामाथि खतरा, बाह्य शक्तिहरूको यहाँ खेल मैदान हस्तक्षेप, बिचौलिया र दलालहरूको चङ्गुलमा दलका ठुला नेता र सरकार सञ्चालन गर्नेहरू छन् भनेर यत्र तत्र तत्र चर्चा हुनु र मानिसहरूले त्यो कुरा बुझ्नुपर्ने अवस्था त्यसैले सिर्जना भएको हो। अरूको कुरा के गर्ने, नेपाली काङ्ग्रेसका महामन्त्रीले प्रधानमन्त्रीको ओछ्यानसम्म बिचौलिया पुग्छन् भनेर भनेको हामीले सुन्यौँ। यदि होइन भने छानबिन गर्नु पर्थ्यो नि त त्यत्रो कुरा उठिसकेपछि। र नेकपा एमालेको एकजना पोलिट ब्युरो सदस्य जो प्रधानमन्त्रीको एकदम निकट भनेर चिनिनेबाट ऊर्जा राज्य मन्त्रीलाई निकालेको बेला निजले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्दा 20 करोडको चलखेल गरेको छ भन्ने कुरा आयो। यत्रो गम्भीर कुरा अब छानबिन गर्नु पर्दैन?
छानबिन त अहिलेको यो विषय पनि उठेको छ,
अनि कसैले यो देश नै विदेशीको जिम्मा लगाइदिन्छु भनेर बोल्दा पनि केही छानबिन हुँदैन। नेपालको झन्डामा आगो लगायो अनि यो गठबन्धन सरकारका नेताहरू कहाँ थिए, के भयो? त्यो कारवाही हुनु पर्दैन? अनि एउटा पत्रकारले फलानु नेताको छोराले फलानु ठाउँमा लगानी गर्यो भनेर अनि लगेर प्रहरीबाट गिरफ्तार गर्न लगाउने होइन भने खण्डन गरे भयो नि, गाली बेइज्जती हो फलानाले गरेको छ भनेर कसैले भन्ला भीमरावले यति ब्याङ्कमा लगानी गरेको छ, त्यो छैन भने मैले खण्डन गरेँ भइगयो नि, त्यो गाली बेइज्जती हुन्छ? प्रहरी लगाएर खट्नुपर्ने हुन्छ त्यस्तो कुरा?
त्यो गरिराखेकै पनि छन्। यो यही ट्रेन्ड डाक्टर साहब कि त्यो कुनै पनि अथवा उठ्छ समाजमा, त्यसलाई चाहिँ पचाइदिने, चाहे सत्ताको बलमा अथवा पावर जे जे छ त्यो पचाइदिने प्रवृत्ति त्यो गुम्सेर बसेको छ कि त्यो कुनै न कुनै रूपमा विस्फोट हुन्छ। यो अहिले हजुरले जुन जुन उदाहरण दिनुभयो, अहिले पछिल्लो यही यो पर्यटक भिसा प्रकरण पनि त यो यसैसँग जोडिएको छ नि त।
यी जति पनि घटना भएको छन् नि, बिचको सुन तस्करीदेखि लिएर नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्नेदेखि लिएर राष्ट्र ब्याङ्कको गभर्नर पदावधि सकिनुभन्दा एक महिना अगाडिदेखि सिफारिस गर्नु पर्थ्यो, एकजना निर्वाचन हारेको मान्छेलाई खोजेर ल्याएर त्यहाँ पदस्थापना गरियो, देख्यौँ नि हामीले। त्यहाँ फेरि नाटक कस्तो भयो, त्यो समिति सिफारिस समिति के देखाउनलाई गरेको के हो? कानुनको उपहास। दुईजना बसेर बालुवाटारमा अनि ए तेरो मान्छे फलानु कार्यालयमा प्रमुख, मेरो मान्छे फलानु कार्यालयमा प्रमुख, एक कुरा मिल्यो रे, भागभन्डा मिल्यो रे, अनि दुईजनाको भागभन्डा जे छ त्यही त्यहीँ सिफारिस कमिटीले नाम राख्यो रे। योभन्दा कानुनी शासनको उपहास केही हुन्छ? विश्वविद्यालय हेर्नुहोस्, फलानु पार्टीका जनसङ्गठनका मान्छे गएर सब तोडफोड गरिदियो रे, अनि त्यहाँका उपकुलपति र पदाधिकारीहरू हामी त यहाँ बस्न नसक्ने भयौँ भनेर उनीहरूले निजहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग गर्दा गृह प्रशासनले अझ गृहमन्त्रीको नाम पनि कता लेखेको देखाएको थिएँ, अनि निजहरूलाई कुनै पनि कारवाही भएन रे। अनि त्यहाँका पदाधिकारीहरू निरीह भएर प्रधानमन्त्री कहाँ गुहार माग्न गए रे। यो तपाईँ कल्पना गर्न सक्नुहुन्छ? विश्वविद्यालय यो पठन पाठनको क्षेत्र यस्तो हुन्छ भनेपछि यस्ता जति पनि घटनाहरू छन्, यी घटनाहरूलाई तपाईँले त्यो जुन शब्द प्रयोग गर्नुभएको छ त्यो छोपछापको कुरा मात्रै होइन। यस्ता कुराहरू साँचो बोल्ने, तथ्य बोल्ने व्यक्तिहरूलाई, राष्ट्रको पक्षमा उभिने व्यक्तिहरूलाई दमन गर्ने, किनारा लगाउने, सत्यलाई छोप्न लगाउने। आज मात्रै मैले समाचार पढेको थिएँ, त्यो कर्मचारी भएर जो अवकाश गएका व्यक्तिलाई के बोल्न प्रतिबन्ध लगाउने रे के आचार संहिता, अब त्यो के विस्तृत हेरेको छैन है, विस्तृत नहेरेर त मैले भन्न मिल्दैन, तर त्यसको चाहिँ आरम्भिक कुरा पढ्दा मलाई कस्तो लाग्यो त्यो जुन समाचार आएको छ नि, अब अवकाश गएपछि त नागरिक हो नि ऊ, उसले बोल्न, मान्छेहरू बोल्न थाले रे, फेसबुकमा लेख्न थाले रे, त्यसलाई रोक्नुको लागि सरकारले के ल्याउँदैछ रे, कहाँ जाँदैछ? अनि बहुदल, गणतन्त्र, वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, यसले के देखाउँछ त भन्दाखेरि यो जुन राजनीतिक दलको उच्च नेतृत्व जसलाई शीर्ष शीर्ष भनिन्छ र सरकारको बागडोर हातमा लिनेहरू एकदम तानाशाही प्रवृत्तिबाट ग्रसित भएर आलोचना सुन्न नसक्ने, तथ्य सुन्न नसक्ने, केवल स्वार्थको आहालमा डुबेर आफ्नो स्वार्थमा कहीँ अलिकति पनि तलमाथि हुने देखियो भने जोसँग पनि मिल्ने, जहिलेसुकै पनि मिल्ने, जेसुकै पनि गर्ने। आज यस्तो गलत प्रवृत्तिबाट हाम्रो देश नेपाली जनता आक्रान्त छन्। त्यसैले तपाईँले यो यत्तिकै जान्छ कि भित्रभित्र गुम्सेर विस्फोट हुन्छ भन्नुभयो, मलाई लाग्छ यो ढिलो र चाँडो जनताको आक्रोश, जनताको विरोध त्यो विस्फोटमा बाहिर आउन सक्छ।
त्यस पछाडि आउने परिणाम त कुन रूपमा प्रस्फुटन होला त्यो पछि देखिएला, तर अहिले सरकारको जुन स्वेच्छाचारितापन अथवा के हो डाक्टर साहब कि अब माधव नेपालसँग सम्बन्धित एउटा विषय अहिले आयो, उहाँको भनाइ छ यो प्रतिशोध भन्ने कोणबाट, यहाँ त्यो बेलाको उहाँकै क्याबिनेटमा पनि हुनुहुन्थ्यो, त्यस्तो कुनै सूचना छ डाक्टर साहब? भलै यो विषय अदालतमा प्रवेश गरेको विषय छ
छैन। म अब हेर्नुहोस्, गृहमन्त्री त त्यो बेला हो म, तर के भने कुनै पनि मन्त्री सधैँ मन्त्री परिषदको बैठकमा हुँदैन। जस्तो म गृहमन्त्री हुँदा भारत भ्रमणमा गएको छु, चीन भ्रमणमा गएँ म, संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्न गएँ, कहिलेकाहीँ जिल्ला भ्रमणमा जान्थेँ। त्यो सबै कुराहरू वा सबै निर्णयमा सबै मन्त्रीलाई थाहा हुन्छ भन्ने कुरा हुँदैन। अब मैले सम्झेसम्म, मैले बुझेसम्म त्यो जहिले निर्णय भयो नि म त्यहाँ छँदै छैन, मलाई जानकारी नै छैन, सम्झना नै छैन त्यो। मैले पछि पत्रिका पढेँ कि यस्तो भएछ, यस्तो गरेछ यो जग्गा भनेर मैले धेरै पछि पढेँ। त्यो मैले त्यहाँ छलफल भएको भए त म फेरि कस्तो भने मन्त्री परिषदमा कानुनसँग नमिल्ने कुराहरू आयो भने, राष्ट्रहितसँग नमिल्ने कुराहरू आयो भने म जहिले पनि त्यो भएन भनेर उभिने व्यक्ति हुँ। म त्यहाँ कैयौँ निर्णयको का सन्दर्भमा त्यसरी उभिएको पनि छु। केपी ओली प्रधानमन्त्री हुँदा पनि म त्यसरी उभिएको छु त्यो, र माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि पनि म कतिपय कुरामा त्यसरी उभिएको छु। तर मलाई यो अहिलेको यो जुन तपाईँले जुन प्रश्न कोट्याउनु भयो, म त्यसको सम्झना नै छैन, मलाई जानकारी नै छैन मलाई।
पतञ्जलिवाला। खैर अब यो विषय अदालतमा छ। सरकारको अहिलेको ट्रेन्ड डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ कि सानातिना दलहरूलाई चाहिँ मरक्कै पारिदिइहाल्ने दुई ठुला दल काङ्ग्रेस र एमाले मिलेर त्यो दिशातर्फ परिलक्षित भए भन्ने खालको आवाजहरू आए। रासोपा त्यसको नेतृत्व अब कहाँ छ कहाँ छ। अब यो विषय माधव नेपालसँग उठ्यो र वर्षमान पुनकै एउटा अभिव्यक्ति आइरहेछ कि मलाई अध्यक्षलाई अथवा हाम्रो पार्टीलाई कसरी सिआइबी लगाएर हुन्छ कि के गरेर हुन्छ कि प्रधानमन्त्री पछि लाग्नु भएको छ भन्ने उहाँको अभिव्यक्ति आइरहेको छ। भलै यो अब उहाँहरू तिनजना समस्या पर्दा एकै ठाउँ पनि बस्नुहुन्छ, आलो पालो जस्तो पनि छ, तर अन्य कैयन सानातिना राजनीतिक दलहरू विचार राख्नेहरू अब पत्रकारदेखिका त सबै चर्चा गरिहाल्यो, तिनलाई चाहिँ पेलेर कतातिर पुर्याइदिने अथवा सक्ने यो दिशातर्फ परिलक्षित छ यो आजको दिनमा यो सरकार।
नेपालको संविधानमा बहुलवाद भन्ने एउटा शब्द प्रयोग गरिएको छ। आवधिक निर्वाचन, प्रतिस्पर्धात्मक राजनीति, यो अहिलेको संसदीय प्रणालीले मात्रै अङ्गीकार गरेको होइन। नेकपा एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनबाट मदन भण्डारीको अगुवाईमा पारित जनताको बहुदलीय जनवादी कार्यक्रमले पनि यही मानेको हो। तर अहिले नेकपा एमालेको नेतृत्व मैले सुन्छु, कहिले महासचिवका कुरा, कहिले कसका कुरा सुन्छु। अब नेकपा एमाले र नेपाली काङ्ग्रेसले पालै पालो गरेर खानुपर्छ, हामी दुईटाको सारा कुरा मिलेको छ। अरू सानातिना दलहरू हुनु अब देशको लागि राम्रो होइन। अब सोच्नुहोस्, जनताको बहुदलीय जनवाद कहाँ गयो? माटो मुनि पुरेर माथिबाट जुत्ताले हानेकै हानेन, अनि त्यो संविधानको बहुलवाद कता गयो? प्रतिस्पर्धात्मक राजनीति भनेको कता गयो? यी सार्वजनिक रूपमा प्रकट अभिव्यक्तिहरू हुन्। त्यही अभिव्यक्ति यी राजनीतिक दल र सरकारको बागडोर लिनेहरूको दिमागमा भएको हुनाले यी अरू जो राजनीतिक दलहरू चाहे अहिले हाम्रो चलचल्तीको भाषामा नयाँ उदाउँदै गरेका भन्ने वा पहिलेदेखिका जो हुन्, कथम कदाचित जनताले हामीप्रतिको आक्रोश, घृणा, असन्तुष्टिलाई मत दिँदाखेरि हाम्रो विरुद्ध दिदियो भने के गर्ने भनेर तिनलाई कसरी दबाउन सकिन्छ भन्ने यी व्यक्तिहरूमा छ भन्ने अनेकौँ घटनाक्रमले देखाएको छ। तर कुन मुद्दामा के तथ्य हो, के कसो हो, त्यो तथ्य र सत्यबाट नै हामीले बोल्नुपर्छ, भन्नुपर्छ। तर अहिलेको पार्टीको शीर्ष नेतृत्व ठुला दलको र सरकारको बागडोर लिनेहरूको दिमागमा त्यो छ भन्ने कुरा अघि पनि हामीले कैयौँ घटनाहरूको चर्चा गरिसक्यौँ। अहिले अन्य राजनीतिक दलहरूको हकमा पनि निजहरूका व्यवहार र धारणा अनेकौँ तथ्यबाट बाहिर प्रकट भएको हामीले देख्न सक्छौँ।
त्यो कुनै न कुनै रूपमा प्रकट त भइरहेछ डाक्टर साहब, तर अब त्यसको परिणति चाहिँ के दिन्छ? अब यहाँ यो बिचमा यहाँले विभिन्न जिल्ला भ्रमण पनि गर्नुभयो यो 23 गतेसम्म। त्यो जिल्ला जिल्ला भ्रमण गर्दा जनताको आकाङ्क्षाका विषयहरू कस्तो देखिन्छ र राजनीतिक दलहरूको चाहिँ भर्खरै जुन हिसाबको चर्चा गरियो त्यहाँ उनीहरू अहिले स्थापित राजनीतिक दलहरूप्रति कस्तो खालको धारणा राखिरहेछ?
जनतामा आर्थिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, सुरक्षाको दृष्टिकोणबाट हाम्रो समग्र राष्ट्रिय एउटा पहिचान र हाम्रो स्वाधीनताको दृष्टिकोणबाट देश ठिक बाटोमा अगाडि गइरहेको छैन भन्ने धारणा यत्रतत्र मैले पाएँ। र यी म अघि हामीले चर्चा गरेका राजनीतिक दलका नेता र सरकार सञ्चालन गर्नेहरूले अब देश र जनताको हितमा यिनले जतिसुकै कुरा गरे पनि यिनले निस्वार्थ रूपमा काम गर्दैनन्, गर्न सक्दैनन् भन्ने भावना दिन प्रतिदिन एकदम तीव्र रूपमा बढ्दो छ, फैलिँदो छ। जनताका समस्याहरूप्रति पनि यो नेतृत्व संवेदनशील छैन, आफ्ना निहित स्वार्थतर्फ बढ्ता प्रवृत्त छ, बढ्ता त्यसमा लागेको छ भन्ने जनतामा जताततै कुरा सुन्न पाइन्छ। एउटा सामान्य कुरा नै लिउँ, अहिले हामी बर्खा लाग्न लागिसके, बर्खा सुरु भइसकेको छ, राजमार्गमा हिँड्ने मानिसहरूको दुर्दशा हेर्नुहोस्। नेपालमा काठमाडौँले प्रत्येक दृष्टिकोणमा एउटा केन्द्रीय स्थान राख्छ, राजधानीदेखि सबै दृष्टिकोणले, राजनीतिक गतिविधिदेखि प्रत्येक ठुलो सहर पनि हो। योसँग जोड्ने मुख्य बाटो भनेको चितवनदेखि मुगलिन हुँदै काठमाडौँ नागढुङ्गा हुँदै यहाँ आउने बाटो र नेपालको यो आर्थिक दृष्टिकोणले जीवनरेखा भनेको महत्त्वको दृष्टिकोणले पूर्व पश्चिम राजमार्ग, जो पहिले महेन्द्र राजमार्ग भनिन्थ्यो। म यो बाटोमा पटक पटक हिँडेँ। अहिले भर्खरको कुरा गर्नुहुन्छ भने नवलपरासीदेखि त्यो कावासोतीको दुम्कीबास भन्ने छ, त्यहाँदेखि बर्दघाटसम्म दाउन्नेसम्म त्यहाँ 12 घन्टा 14 घन्टा यातायातका साधनहरू अवरुद्ध छन्। त्यहाँ बिरामी होलान्, उमेरले बुढापाका होलान्, बालबालिका होलान्, समय कति नष्ट भयो, त्यहाँ ऊर्जा कति नष्ट भयो, सोच्नुहोस् त। यस्तो कुराप्रति यो राज्यमा बस्नेहरू संवेदनशील छन्। उल्टै केही दिन अगाडि यातायात मन्त्रीको मैले एउटा बयान सुनेको थिएँ, म यहाँ आएको केही दिनमा, सरकारले कति राम्रो काम तीव्रता गर्दैछ भन्ने कुरा हेर्न काठमाडौँ मुगलिन सडक र दाउन्नेमा जानु भन्ने महावाणी सुनेको थिएँ। के रहेछ त अहिले दाउन्नेमा? कति वर्ष भयो त्यो ठेकापट्टा भएको? अहिले हामीले गरे हो र भन्ने प्रश्न होला। को थियो त हिजो अस्ति? कसले गरेको त? अहिलेको प्रधानमन्त्रीको चौथो प्रधानमन्त्री त होइन यो, अर्को प्रधानमन्त्रीको पाँचौँ भइसक्यो क्या र, नेपाली काङ्ग्रेसको सभापति सातौँचोटिमा ज्योतिषीले मलाई नबनाइ नहुने भनेको छ क्या र, होइन? अनि प्रधानमन्त्री हुँदा बसेर र्याल चुहाउने त सायद तिनै प्रधानमन्त्री हुन् क्या र। प्रधानमन्त्रीको पद भएको बेला मैले पदलाई भने है, त्यो व्यक्तिप्रति छैन, देशको प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीको छेउमा बसेर त्यस्तो गर्न पाइन्छ? राष्ट्रको आफ्नो चाहिँ स्वाभिमान हुँदैन, प्रतिष्ठा हुँदैन। अब यस्ता खालका जुन गतिविधिहरू छन् यसले गर्दा युवा पङ्क्तिमा निराशा, देश छोड्ने प्रक्रिया तीव्र छ। नेपालको अर्बौँ रुपियाँ शिक्षाको नाममा विदेश पलायन भएको छ, जनशक्ति पलायन छ। अनि नेपाली काङ्ग्रेस र एमालेका कतिपय माथिल्लो तहमा बस्ने या अरू पनि कोही छन्, ती व्यक्तिहरूबाट, केही व्यक्तिहरूबाट भनेको के सुनिन्छ भने आजको विश्वमा त देश छोडेर अन्त जाने त प्रवृत्ति हो नि, के भयो त हाम्रो देश छोडेर? ती व्यक्तिहरूलाई म प्रश्न गर्न चाहन्छु, जापान, अमेरिका, चीन, भारत कुनै पनि देशले आफ्नो देशका जग्गाहरू बाँझो राखेर उर्वर भूमि, आफ्नो देशमा कारखानामा काम गर्ने मान्छे छैन, सडकमा काम गर्ने मान्छे छैन, विद्यालयहरूमा पढ्ने विद्यार्थी छैन, त्यो सब खाली गरेर महिलाहरूलाई अर्काका देशका रात्रि क्लबहरूमा नर्तकी बनाउने, आफ्ना नागरिकलाई भाडाका सिपाही बनाउने, आफ्नो देश रित्याएर सारा जनशक्ति र धन पलायन गर्ने काम कसले गर्छ? गर्छ कसैले? मान्छेले अर्को देशमा जाने भनेको त योभन्दा राम्रो गर्ने, त्यो बाट देशलाई हित गर्ने या ठुल्ठुला पदमा जाने, या त्यो देशले आफ्नो जनशक्तिको हिसाब किताब गरेर अब मलाई कति जनशक्ति चाहिन्छ, अरू बाँकी जनशक्ति कति मैले अनुमति दिने, त्यसरी पो काम गर्छन् त। अन्धाधुन्द लडाइँ भइरहेको देशमा मान्छे जानु स्वीकृति दिन्छन् यिनीहरू। मैले पोहोर साल त्यो कुरा उठाएको थिएँ, इजरायलमा जति बेला हमास युद्ध भइरहेको थियो, यहाँका नीति निर्माताहरू सरकारमा बस्नेहरू नेपालीलाई इजरायलमा जाने अनुमति दिन्थे। आज त्यहाँ मैले अस्ति सुनेको एउटा कुन ठाउँको नगरपालिकाको प्रमुख पनि त्यहाँ गएर म त यहाँ चाहिँ रातभरि सुतेको छैन, अब घर बङ्करमा दौडन्छु भनेर बोलेको भनेर मैले समाचार माध्यममा सुनेको थिएँ,
ट्राभल एडभाइजरी जारी गरिरहेछ सरकारले।
मैले सुनेको थिएँ होइन। भनेपछि यो के हो भने साँच्चीकै भन्ने हो भने नेपालमा जुन हामीले संविधानको धारा 5 मा राष्ट्रियताको कुरा गरेका थियौँ, 51 डमा स्वतन्त्र परराष्ट्र नीतिको कुरा गरेका थियौँ, असमान सन्धि मुक्त नेपालको कुरा गरेका थियौँ, राष्ट्रिय अर्थतन्त्रको कुरा गरेका थियौँ, संविधानको धारा 279 मा हामीले प्राकृतिक साधन स्रोतको बाँडफाँडमा उत्तरदायी किसिमले दुईटै सदनको संयुक्त बैठकबाट पारित गर्नुपर्ने कुरा गरेका थियौँ र पार्टी सिद्धान्तमा चल्नुपर्छ भनेर संविधानमा लेखेका थियौँ। अहिलेको नेतृत्वले त्यो सम्पूर्ण कुरा कुल्चेको हुनाले जनमानसमा यो ठुला दलको नेतृत्वप्रति, सरकारप्रति जताततै असन्तुष्टि यत्र तत्र सर्वत्र मैले देखेको छु।
डाक्टर साहब, त्यसो भए के 84सम्म चुनाव भएर 84मा यी दलहरूलाई धक्का दिने गरेर जनताले एक खालको सोच बनाउँछन् अथवा यी सानातिनाहरूलाई जसरी निमिट्यान्न पार्न खोजिँदैछ, भोलि यहाँको पनि त एक खालको अभियान छ, त्यो चाहिँ नि पार्टीकै रूपमा जागृत होला, त्यो पोइन्ट अफ भ्यूबाट जाँदै गर्दाखेरि त्यसलाई निमिट्यान्न पार्ने हुन्छ अथवा ती अभियानहरू चाहिँ उजागर हुनेछन्, यिनीहरूले चाहिँ धक्का खानेछन्।
यो निमिट्यान्न पार्छु भन्ने सपना त नदेखे पनि हुन्छ। यो नेपालको राजनीतिक इतिहास र नेपाली जनताका अनेक पटकका सङ्घर्षबाट प्रष्ट भइसकेको छ। अब 2084 को आम निर्वाचनमा के होला भन्ने जुन प्रसङ्ग छ, राजनीतिक दलमा कुनै व्यक्ति विशेष पदबाट यताउता हुँदैमा त्यो राजनीतिक दल स्वयंमा समाप्त भएर जाँदैन। तपाईँले यस प्रसङ्गमा मेरो पनि कुरा उठाउनुभयो, मातृभूमि जागरण अभियान नेपाल भनेर हामीले अहिलेको जुन देशको अप्ठ्यारो अवस्था छ, सिद्धान्त, मूल्य, मान्यता, राष्ट्रहित, देशको सुरक्षा, स्वाभिमान, अखण्डता सारालाई धरापमा पार्ने दिशातर्फ जुन देशमा केही व्यक्तिहरूले व्यवहार गरिरहेका छन् त्यो रोकियोस्, जनता र देशको हित होस् र जनताले एउटा मूल्य, मान्यता र राष्ट्रको हितमा आफ्ना मतहरू प्रयोग गर्न सकुन् भन्ने उद्देश्यबाट हामीले पनि एउटा राजनीतिक शक्ति निर्माणको अभियान अगाडि बढाइरहेका छौँ। अब अरू राजनीतिक दल पनि कतिपय छन्, त्यसकारण आउने आम निर्वाचनमा अझ कतिपय राजनीतिक दल जन्मनु पनि सक्छन्। त्यसकारण अहिलेका ठुला राजनीतिक दलका केही नेताहरूले होइन अरू सबै राजनीतिलाई समाप्त गरेर हामी बाँडीचुँडी खाने, पालो पालो गरेर खाने भनेर जुन कतिपय अभिव्यक्तिहरू दिएको देखिन्छ, त्यो अभिव्यक्ति पुरा हुन सक्दैन र कसैलाई कुल्चेर सबैलाई सिद्ध्याएर कसैको मन परी सदा चलिरहने अवस्था निश्चित पनि रहँदैन।
अब अन्तिममा यो एमसिसी कन्टिन्यूको विषय आएको छ र यो दैलेखमा चाहिँ 85 अर्ब डलर बराबरको त्यो कि पेट्रोलियम पदार्थको अन्वेषण भएको कुराहरू आएको छ। यो दुईवटा घटना यसरी आयो कि अघिल्लो दिन एउटा आयो, भोलिपल्ट त्यो अर्को आयो। कतिपय विषयहरू मुस्ताङसँग जोडेर पनि हेरिन्छ, त्यहाँनिर एयरबेस अथवा त्यहाँ एउटा क्याम्पको कुराहरू पनि जोडिन्छ। यसमा केही कनेक्सन छ वा छैन र यो दैलेखसँग सम्बन्धित विषयमा जोडेर हेर्दाखेरि के भन्न चाहनुहुन्छ डाक्टर साहब?
र सबभन्दा पहिले कुनै पनि देशले कुनै पनि देशसँग सम्बन्ध गर्दा, आर्थिक कारोबार गर्दा, व्यापार गर्दा आफ्नो देशको हितलाई सबभन्दा माथि राख्नुपर्छ। आजको विश्वमा हाम्रा दुई छिमेकीहरू हुन् वा हाम्रा टाढाका मित्र राष्ट्रहरू हुन्, सबैले आफ्नो हितलाई ध्यानमा राखेर काम गरिरहेको हामी देख्छौँ। यो मैले भनिरहनु नै पर्दैन, तथ्यले एकदमै स्पष्ट गरेको कुरा हो। तर मैले दुःखका साथ भन्नुपर्छ, नेपालका केही मन्त्रीहरू, केही सरकारको बागडोर सम्हाल्नेहरू आफ्नो पदको लागि, धनको लागि, आफ्नो अहम तुष्टिको लागि राष्ट्रहितलाई तिलाञ्जली दिएर विदेशीको अगाडि झुक्ने, लम्पसार पर्ने, जुनसुकै सम्झौतामा हस्ताक्षर गर्ने, यसलाई त म कृत्य भन्दैन, कुकृत्य भन्छु, गर्दै आएका छन्। र यही प्रसङ्गमा अनेक कुराहरू नेपालमा उठ्ने गरेका छन्, त्यता म जान चाहन्न। तपाईँले जुन अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको कुरा गर्नुभयो, मैले कुनै अमेरिकाको सहयोग लिनुहुन्न या अमेरिकाप्रति कुनै घृणा गर्नुपर्छ, शत्रुता गर्नुपर्छ भन्ने कुरा भनेको होइन। जसरी अमेरिकाले आफ्नो आफ्नो हितमा आज उसले के के गर्दैछ हामी देखिरहेछौँ, रुसले के गर्दैछ हामी देखिरहेछौँ, चिनले के गर्दैछ, भारतले देखिरहेछौँ त। अनि नेपालले आफ्नो हितमा गर्न नपाउने, बोल्न नपाउने, हाम्रो देशको कानुनभन्दा अर्को कानुन हुनुपर्ने, हाम्रा साधन स्रोतहरू अर्काको हातमा हुनुपर्ने, हामीले अर्काको सैनिक र रणनीतिक कुराको भारी बोक्नुपर्ने, नेपाल जस्तो देश जहाँ गौतम बुद्ध जन्मेको, शान्तिका अग्रदूत जन्मेको, विगतमा भारत र चिनको लडाइँ हुँदा पनि नेपाल तटस्थ भएर आफ्नो स्वाभिमान बचाएर बस्यो। मेरो भनाइ के हो भने त्यसकारण चाहे कुनै पनि देशसँगको सम्बन्ध होस्, कुनै पनि देशको परियोजना होस्, त्यसले हाम्रो संवैधानिक मर्यादा, हाम्रो अधिकार, हाम्रो आत्मनिर्णयको अधिकार, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमसत्ता र हामी कहिले कसैको अधीनमा नभएको नेपालीको स्वाधीनताको झन्डामा त्यसले दखल दिनु हुँदैन, मेरो भनाइ थियो। त्यसकारण तपाईँले जुन दैलेख र एमसिसीको कुरा गर्नुभयो, अब अहिले तपाईँको यो अन्तर्वार्तामा फेरि म एमसिसीको त्यो सम्पूर्ण त्यसका प्रावधान, त्यसका दफा म चर्चा गर्न सक्दिनँ। त अब दैलेखको जुन पेट्रोलियम पदार्थको अन्वेषणको कुरा गर्नुभयो, कुनै पनि देशले हामीलाई आत्मनिर्भर बनाउनुको लागि हाम्रा खनिज, हाम्रा प्राकृतिक साधन स्रोत, हाम्रो जनशक्तिलाई यहीँ बलियो बनाउँछ, जसले कुनै शर्त राख्दैन, जसले हाम्रो राष्ट्र नेपाल बलियो बनोस्, यहाँ यो देशका जनता समृद्ध हुन्, यो देश कसैको अगाडि नझुकोस् भनेर यदि कसैले पनि सहयोग गर्छ भने म त्यसलाई स्वागत गर्न चाहन्छु, जो जुनसुकैले गरोस्। तर आर्थिक सहयोगको नाममा देशलाई उपनिवेश बनाउने, व्यापारको नाममा एकाधिकार कायम गरेर नेपालका उद्योग धन्दा व्यापार व्यवसाय समाप्त गरिदिने, सांस्कृतिक सम्बन्धको नाममा नेपाली जनताको संस्कृति, जीवन पद्धति पुर्खौँदेखि चलेर राष्ट्रलाई एकताबद्ध बनाउने हाम्रो आफ्नो मौलिकतालाई नष्ट गरिदिने काम कसैले गर्छ भने देशभक्त नेपालीहरूले चुप लाग्नु हुँदैन। त्यस्तो कुरालाई रोक्नुपर्छ, छेक्नुपर्छ र ती सम्बन्धित देशलाई भन्नुपर्छ, तपाईँहरू जसरी आफ्नो देशको स्वाधीनता, स्वाभिमान, समृद्धिको माया गर्नुहुन्छ, हामीलाई पनि हाम्रो देशलाई माया गर्न दिनुहोस् हजुर। कृपया यसमा अनेक प्रकारका चालबाजीहरू बन्द गर्नुहोस् भनेर हामीले भन्नुपर्छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद।